अब हामी त्यो लोड सेडिङ फेरि खप्न सक्दैनौँ। जुन बेला हामीलाई बाध्य पारिएको थियो यो इन्भर्टर किन्न, यो के के किन्न, यति धेरै रकम राखेर सबैजनालाई यस्तो गाह्रो परिरहेको अवस्थामा कुलमानजीको कुशल व्यवस्थापनले गर्दाखेरि हामी अहिले लोड सेडिङ मुक्त छौँ।
कता हिँडेको टुकी बालेर, इन्भर्टर बालेर, कुलमान फालेर, सालो केटो हालेर, जनता हेरेको हेरे, जनता हेरेको हेरे, सरकार पेलेको पेले, सरकार पेलेको पेले, हामी हेरेको हेरे।
कता हिँडेको इन्भर्टर बालेर, कुलमान फालेर, सालो केटो हालेर, जनता हेरेको हेरै, हेरेको हेरै, सरकार पेलेको पेलै, सरकार पेलेको पेलै, हामी हेरेर चाहिँ बस्दैनौँ।
उहाँलाई सम्मान गर्छौँ। हजार हुन्थ्यो भने एकको पछाडि कतिवटा जिरो छ त्यतिवटा जिरो थपेर चाहिँ हामीले उहाँलाई सम्मान गर्थ्यौँ हामी नेपाली जनताले।
जसले अनि
तर आज ऊर्जा मन्त्रीले जिरो दिएको छ, that is very रङ होइन।
होइन, जो जिरोको लागि उहाँ नै जिरो।
हो, त्यो जसले जिरो दिएको छ त्यो मान्छे एक दिन जिरोमा आउँछ, त्यो भन्न चाहन्छु।
यत्रो जनताले चाहिँ राम्रो गरिराखेको ठाउँमा कहीँबाट जिरो भन्ने हुन्छ भनेको यत्रो जनता किन उर्लिएको अरे? राति स्ट्याटस हेरेको छ अरे फेसबुकको, के भएको छ भनेर कहाँबाट जिरो हुन्छ? 1000 भन्दा बढी दिन्छौँ हामी कुलमान घिसिङलाई। जनताले उज्यालो खोजिराखेको ठाउँमा सरकारले चाहिँ अँध्यारो बनाइरहेछ, यो सबैलाई अँध्यारो बनाइरहेछ। यस्तो पनि हुन्छ? मेबिनाको दाइँ गर्न पाइन्छ के? जनता छैनन् कुर्सीमा कसले लगेको अरे? यो जनताले लगेको हो। त्यो यो यसरी जे मन लाग्यो त्यही गर्न पाइँदैन। हामीले चाहेको सबै जनताको लागि हो। यो अहिले उज्यालो खोजिरहेको सबै जनताको लागि हो। यो मन लागे कुर्सीमा बसेर नगर्नुहोस् भन्न अनुरोध गर्छौँ। जनताले कुर्सीमा राख्न पनि सक्छन्, जनताले कुर्सीबाट फाल्न पनि सक्छन् भन्ने कुरा चाहिँ दिनुहोस्।
त्यो कुरा चाहिँ
त्यो कुराको हेक राख्नुहोस्।
यी दलाल हुन् क्या, दलाल हुन्। इन्भर्टरको व्यापार फेरि पनि फस्टाउन उ गर्न चाहन्छन्, त्यहाँबाट चाहिँ उनीहरूले ब्रह्मलुट गर्न चाहन्छन् होइन।
त्यस हुने
हामी यहाँ त्यत्तिकै आएका होइनौँ। 18 घन्टा लोड सेडिङ हुन्थ्यो, त्यो आज अन्त्य भएको छ। देशमा तपाईँको चाहिँ प्राधिकरणको घाटा होइन, पूर्ण रूपमा नाफामा गएको छ। त्यो हेर्नु पर्दैन। जुन जुन राम्रो काम गर्ने व्यक्ति छन् सबैलाई छानी छानी निकाल्दैछ यो सरकारले होइन।
निकालेछ हो त,
त्यो हुनाले अब जनता तपाईँको चाहिँ हिजोका जस्ता छैनन्, एकदम क्लेभर बाठा भइसकेका छन्। त्यो हुनाले गर्दा सडकमा निस्किन्छन्, व्यवस्था परिवर्तनको लागि जनता चाहिँ आतुर भएका छन्। हामी छैनौँ, हामी यही व्यवस्था हुनुपर्छ भन्ने पक्षमा छौँ। तर तथापि सरकारले यदि यही हरकत गर्दै गयो भने बङ्गलादेश बन्दैन भन्न सकिँदैन। नेपाल फेरि घर घरबाट निस्किन्छन् जनता।
बन्न बाध्य बनाइरहेछ। कता हिँडेको टुकी इन्भर्टर बालेर, कुलमान फालेर, सालो केटो हालेर, जनता हेरेको हेरै, हेरेको हेरै, सरकार पेलेको पेलै, सरकार पेलेको पेलै, हामी हेरेर चाहिँ बस्दैनौँ।
कता हिँडेको टुकी बालेर, इन्भर्टर बालेर, कुलमान फालेर, सालो केटो हालेर, जनता हेरेको हेरे, जनता हेरेको हेरे, सरकार पेलेको पेले, सरकार पेलेको पेले, हामी हेरेको हेरे।
हामी हेरेर चाहिँ बस्दैनौँ। सरकारले पेलेर यसरी जाँदै गर्दा जनतालाई तल घिसार्दै गर्दा हामी त्यो चाहिँ जाँदैनौँ। किनभने हिजो त्यो जनताले लगेर राखेको कुर्सी हो, जनताले फाल्न पनि सक्छन्। त्यो कुरा चाहिँ विचार गरे हुन्छ भनेर भन्दा हुन्छ। यो सबै सम्पूर्ण जनताको आवाज हो हाम्रो। हस्, धन्यवाद।
अब हामी त्यो लोड सेडिङ फेरि खप्न सक्दैनौँ। जुन बेला हामीलाई बाध्य पारिएको थियो यो इन्भर्टर किन्न, यो के के किन्न, यति धेरै रकम राखेर सबैजनालाई यस्तो गाह्रो परिरहेको अवस्थामा कुलमानजीको कुशल व्यवस्थापनले गर्दाखेरि हामी अहिले लोड सेडिङ मुक्त छौँ। जनताले कतिसम्म सहन्छ त्यो उहाँले टेस्ट गर्नुभएको हो।
मान्यज्यू, जस्तो कि उहाँको समय अवधि पनि सकिँदै थियो, उहाँले अब स्वतः अवकाश पाउने बेला भइसकेको थियो, 4 महिना मात्र बाँकी छ। एकाएक यो 4 महिनामा के त्यस्तो हुँदैछ कि सरकार यति सरकार 8 महिनादेखि केवल कुलमान घिसिङ पछाडि लागेको छ, ऊर्जा मन्त्री खास गरेर किन चाहिँ त्यो 4 महिना चाहिँ खेप्न नसकेको सरकारले?
मलाई पनि यो प्रश्न छ, म पनि एकदम अचम्मित छु। 3-4 महिना सेवा अवधि बाँकी भएको, 18 घन्टा लोड सेडिङ भएको, स्कुलको रुटिन आज जस्तो जुन रुटिन आउँथ्यो लोड सेडिङको, त्यति बेलाको हामी सबैजनालाई स्मरण होला होइन। इन्भर्टर किन्न कति पैसा लाग्थ्यो, इन्भर्टर पनि चार्ज हुने समय हुँदैन थियो, घन्टा मोबाइलको चार्ज पनि राख्न नपाउने गरी त्यस्तो अवस्थाबाट जुन बेला हामीलाई बाध्य पारिएको थियो यो इन्भर्टर किन्न, यो के के किन्न, यति धेरै रकम राखेर सबैजनालाई यस्तो गाह्रो परिरहेको अवस्थामा कुलमानजीको कुशल व्यवस्थापनले गर्दाखेरि हामी अहिले लोड सेडिङ मुक्त छौँ होइन। यसमा धेरै उद्योगीहरूसँग अरबौँको रकम उठाउनु पर्नेछ, तर तपाईँले हेर्ने हो भने सदनमा पनि पटक पटक त्यो बक्यौता रकम नउठाऊ भनेर मन्त्री परिषदले, प्रधानमन्त्रीले लेख्या भनेका छन् होइन। त्यो भनेको के हो भन्दाखेरि सानालाई चाहिँ नि ऐनै ऐन, तपाईँ हामीले तिरेन भने चाहिँ हाम्रो लाइन काटिने, तर ठुला व्यापारीहरूले चाहिँ नि नतिरे पनि हुने त्यो खालको जुन प्रवृत्ति छ जसको कुलमान घिसिङले विरोध गर्नुभएको थियो, त्यसैका लागि उहाँलाई निकालिएको जस्तो लाग्छ। खास म पनि बुझ्न सकिरहेको छैन के पो हुँदैछ यो 5 महिनामा जसका कारण उहाँलाई निकाल्नु परेको छ
अनि जनतालाई यसको सम्मान के हुन्छ?
भन्नाले
जनताको यसको अन्याय मिल्छ कि मिल्दैन?
न्यायको लागि सडकमा छौँ।
हजुर,
हेरौँ, कुलमान घिसिङको लागि पनि न्याय चाहियो र एकदम महत्त्वपूर्ण। अब हामी त्यो लोड सेडिङ फेरि खप्न सक्दैनौँ है त। हस्, धन्यवाद, नमस्कार।
ल हुन्छ, नमस्कार।
आएको छैन र सत्य तथ्य बाहिर आएको पनि छैन। त्यसै सत्य तथ्यमा नटेकिकन एउटा टिआरसीसँग साटियो भनेर एउटा भ्रम फैलाइएको छ, यो बिल्कुल गलत छ। भोलि पक्कै पनि यसको सत्य तथ्य आउँछ।
बालुवाटारमा गएर चिया बालु
कमरेड प्रचण्डले एक मिनट तपाईँले क्वेसन सोध्दै गर्ने, म एन्सर सक्छु अनि मात्र सोध्नुहोस्। मैले भन्न चाहन्छु किनभने हिजो मात्र हामीले पनि थोरै धेरै जानकारी छ हामीलाई पनि, किनभने हिजो एउटा संयोग भएको हो त्यो प्रचण्डसँगै अहिलेको परिस्थितिलाई कसरी त्यसलाई निहाल्न सकिन्छ र अगाडि गणतन्त्र विरोधी र राजा विरोधीको एउटा यो पछिल्लो संस्करण छ, यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने उहाँको मिटिङ थियो। त्यसमा चाहिँ उहाँहरूले ल्याउनु भएको। तपाईँहरूले त्यो क्वेसन गर्दै गर्दा सत्य तथ्य बाहिर ल्याउनुहोस् न। तपाईँहरू मिडिया जस्तो अहिलेको सबभन्दा शक्तिशाली, देशको शक्तिशाली पात्र, हरेक सत्य तथ्यलाई अगाडि बढाउने भनेको तपाईँ मिडिया साथीहरू हो, त्यो तपाईँहरूले अगाडि ल्याउनुहोस्। त्यसै सत्य तथ्यमा नटेकिकन यी तुकका कुरा गर्दैमा टिआरसीसँग साटियो कुलमानलाई भन्ने यो बिल्कुल नै गलत छ। हिजो कमरेड प्रचण्डले आफ्नो विज्ञप्ति मार्फत भनिसक्नु भएको छ, कुनै पनि हालतमा जुन कुलमानलाई अहिले हटाइएको छ यो न्यायिक छैन, यो न्यायिकमा पुष्टि गर्न अहिलेको सरकारले सक्दैन भनिएको छ। यसमा सरकार दलकै शेखर कोइरालाले पनि भनिसकेका छन्, यो सरकारले जुन गरेको जुन हिजोको जुन कुलमानप्रति जुन बर्खास्तको छ संसार छ, यो हामीलाई मान्य छैन, काङ्ग्रेसले सरकारले लिँदैन, यो काङ्ग्रेस सरकारले यसको स्वीकार गर्दैन पनि भनिसक्नु भएको छ।
चैत 15 गते राजावादीको आन्दोलन हुँदैछ। तपाईँका पार्टी अध्यक्ष देशका पूर्व प्रधानमन्त्रीलाई मधेसको आन्दोलनबाट लखेटियो भन्ने छ, यहाँ पनि अब लखेट्नुपर्छ भनेर भर्खरै चाहिँ केही व्यक्तिहरू भने जानुभयो। तपाईँहरू अझै पनि माओवाद, अझै पनि एमाले, अझै कङ्ग्रेस भन्ने, अझ देश बनाउँछु भन्ने किन भरम छर्नु भएको छ? आज युवाहरू विदेशमा गएका छन्, आज हजारौँ युवाहरू विदेशको भूमिमा चाहिँ पसिना बगाइरहेको छ। हिजो प्रचण्डले गरेको युद्धमा गोली लागेका मान्छेहरू विदेशमा गएका छन्। तपाईँहरू कसरी अझै आन्दोलन गर्छु, के का लागि आन्दोलन चैत 15 गते
चैत 15 गते देशको रक्षाको लागि, त आम नागरिकको लागि, देशका हरेक जनताको लागि, जस्तै आज जुन कुलमान घिसिङलाई हिजो बर्खास्त गरिएको उनको लागि, न्यायको लागि, महिलाहरूको हक हितको लागि, स्वतन्त्र अधिकारको लागि जो हिजो हामी लडेर हामीलाई छातीमा गोली थापेर हिँडेर अगाडि बढेका थियौँ, त्यो हामीले जुन समाचार जुन ल्यायौँ त्यसलाई रक्षाको लागि हामी 15 गते तयारी छौँ।
देशको रक्षा
त्यसमा पक्कै पनि मलाई लाग्छ देशभरका जनता कोही पनि पार्टी नबनिकन काङ्ग्रेस, एमाले, स्वतन्त्र, घन्टीका सम्पूर्ण साथीहरूले त्यसलाई ऐक्यबद्धता जनाउनु हुनेछ भन्ने मलाई ढुक्क लागेको छ।
कहाँ
किनभने यसको तयारीको लागि हामी हिजो अस्ति आजदेखि लगातार एक हप्तामा जुटेका छौँ।
होइन कहाँ?
मलाई लाग्छ यो जुन तयारी छ यसले एउटा सशस्त्र तरिकाले खबरदारी गर्नेछ। यसको लागि सम्पूर्ण जनताहरूले दिनुपर्छ।
Thank you so much, thank you so much, thank you so much, thank you so much.
हस् त, धन्यवाद।
भ्रष्टाचार व्यथित विकास विसङ्गतिका विरुद्धमा बोल्ने मान्छे हो।
हजुर,
आज तपाईँले पाखुरा सुर्केर आज म सिंहदरबार छिर्छु र गणतन्त्रवादीको मुटुमै हान्छु भनेर चाहिँ बानेश्वरसम्म आउनुभयो, प्रहरीको ब्यारियर तोड्न खोज्नुभयो तर सक्नु भएन। अब के
होइन, नसकेको होइन, हामीले नचाहेको हो। यदि हामीले चाहन्थ्यौँ भने यस्तो यो ब्यारेकले यी दुई चारजना पुलिस उभिएर हामीलाई केही फरक पनि पर्दैन थियो र पर्दैन पनि होइन। अहिले हामीले त्यो लक्ष्य राखेर, त्यो उद्देश्य राखेर हामी यहाँ आएका होइनौँ। हामी वार र पारको आन्दोलन अझै बाँकी छ, त्यसले गर्दाखेरि होइन तोड्न नसक्ने होइन, हामीले तोडेकै हो होइन, तोड्न सकिन्छ पनि, तोड्छौँ पनि होइन।
तर निषेधित क्षेत्र त तोड्न सक्नु भएन नि।
तर अहिले संयम भएका छौँ हामीले एउटा अनुशासनलाई फलो गरेका छौँ। अहिलेका 21औँ शताब्दीका हामी युवाहरू हौँ। हामी क्रान्तिभन्दा पनि शान्ति चाहने युवाहरू भएर हामी अशान्ति मचाउन चाहेका छैनौँ। तैपनि यही राज्यले अशान्ति मचाएको खण्डमा, यो राज्यले नै हामीलाई बाध्य गराएको खण्डमा यस्ताले हामीलाई दुई चारजना पुलिसले रोक्नेवाला नि छैन, दुई चारवटा त्यो बार लाएर हामी छेकिनेवाला नि छैनौँ। हालतमा हामीलाई कुनै फरक पर्दैन।
तपाईँ जस्तो युवाले अब राष्ट्र चाहिन्छ भनेर
होइन होइन, त्यो संस्थाको कुरा नगर्नुहोस्, त्यो संस्थाको उसमा नि छैनौँ हामी। हामी नेपाली जनता हौँ। हामी जनतालाई जुनसुकै संस्था आए, शक्ति आए, जे आए पनि आएका हुन् गएका हुन् होइन, केही फरक पर्दैन, प्रभाव पर्दैन होइन।
गणतन्त्रका हिमायती केपी प्रचण्डहरू सबै निस्किने भए निकाल्नुहुन्छ अनि को राख्ने त? कसलाई
होइन, अब त्यसको आउँछ, बालेन आउनुहुन्छ, हर्क साम्पाङ, हामीले अहिले यिनले फालेको जनताले चाहेको कुलमान घिसिङ जस्ता युवाहरू तपाईँ पनि आउनुहुन्छ, हामी चाहन्छौँ होइन। सबै युवाहरू र आम नेपाली जनताहरू एक ठाउँमा उभिनुपर्छ र यस्ता शासक सामन्तीहरूको अन्त्य गर्नुपर्छ र यही अन्त्य गर्ने अभियानमा छौँ। अझ भन्ने हो भने हामी यी शासक सामन्ती र यी भ्रष्टाचारीलाई थुतेर हान्ने अभियान सुचारू गरिरहेका छौँ। यो अभियानमा सारा देशभक्ति युवाहरू, यो विचार भएका युवाहरूलाई एक ठाउँ आउन आह्वान पनि गर्छौँ। अब यिनीहरूलाई हामीले दुईटा अप्सन दिएका थियौँ कि सुध्रिनुहोस् कि सकिनुहोस्। यिनीहरू सुध्रिन सकेनन् र अब सकिन्छन् यही बाटोमा।
उज्यालोमा बस्न पाउनुपर्छ भन्ने अवस्था थियो। जब कुलमान नियुक्ति भए, यो एउटा काम चाहिँ प्रचण्डलाई धन्यवाद दिनुपर्छ, त्यो तत्कालीन ऊर्जा मन्त्रीलाई पनि धन्यवाद दिनुपर्छ।
तर हिजो प्रचण्ड जानुभएको थियो, फेरि त्यहाँ त्यो कार्यक्रममा एउटा चाहिँ बालुवाटारमा
होइन, यस्तो छ, यो राजनीतिक स्वार्थ हुन्छन्। अब जुन टिआरसी विधेयक छ त्यसमा प्रचण्ड फस्ने भएपछि अरू कसैलाई बलि चढाउन सक्छन्, यो राजनीतिक दाउपेच नै हो। तर नेपाललाई अन्धकारबाट उज्यालो बनाउने उज्यालो कुलमानलाई चाहिँ जुन षड्यन्त्रपूर्ण तरिकाले अन्तिम सास स्वरूप आफ्नै ज्वाइँ हो कि के हो केपी ओलीको होइन, उनलाई फेरि पुनर्नियुक्ति गरेछन्, त्यो सालो त्यो विरुद्धको यो आन्दोलन जायज छ र कुलमानलाई फेरि पुनर्बहाली गर्नुपर्छ।
सालो।
अब नेपाली जनताले आन्दोलन मार्फत तपाईँको कुलमानलाई विद्युत प्राधिकरणको सिइओ होइन कि अब ऊर्जा मन्त्री नै दिनुपर्छ भन्ने म चाहिँ जोरदार माग राख्दछु।
तर कुलमानजीको अब 3 महिना मात्रै कार्यकाल बाँकी, सरकारले आफ्नो कर्मचारी हटाउन पाउँछ, राख्न पाउँछ, त्यसमा के आपत्ति भयो र?
होइन, सरकारले हटाउन पाउँछ, राख्न पाउँछ, किन हटायो अब किन अर्को राख्यो भन्ने कुरा हो नि त, कसलाई राख्यो भन्ने कुरा हो। अपराधको जगमा बसेर राजनीति गरेको केपी ओली, योभन्दा राष्ट्रघाती मैले पात्र विश्वमा अरू कोही पनि देखेको छैन। यस्ता तानाशाहको मृत्यु नि यति भयावह हुन्छ, अन्त्य यति भयावह हुन्छ, यिनीहरूले कल्पना गर्न सक्दैन। बुझ्नुभयो नि? यो जिन्दाबाद र मुर्दाबादको नारा राखिराख्दाखेरि यो सम्पूर्ण कुरा यी नेता र यो व्यवस्थाले गरेको। हामी समग्रमा कुलमान जस्तो राइट म्यान राइट प्लेसलाई चाहिँ सही ठाउँ दिने हामी आन्दोलनमा छौँ। हाम्रो आन्दोलनले भोलिको दिनमा कुलमान घिसिङलाई ऊर्जा मन्त्रीको रूपमा सुनिश्चित गर्छ।
चैत 15लाई के छ तपाईँको दृष्टिकोण?
चैत 15 गणतन्त्रवादीहरूले सेलेन्डर गर्छन्। उनीहरूले हामीले अहिले संवाद गरेको केही क्षणमै सायद उनीहरूको आन्दोलन फिर्ता गर्छन्, होइन भने नेपाली जनताले उनीहरूलाई लखेट्छन्।
चैत 15 गते तपाईँहरूको राजावादी र गणतन्त्रवादीको बिचमा ठुलो भीषण युद्ध हुँदैछ भन्ने छ, रक्तपात भयो, कसले जिम्मा लिने?
युद्ध अपराधी र देशभक्तबीच युद्ध हुँदैन। देशभक्तले अपराधीलाई लखेट्छ, ठोक्छ, परिआयो भने घिसार्छ। त्यो घिसारिन उनीहरू आउन चाहँदैनन्, किनकि उनीहरूलाई थाहा छ उनीहरू चोर हो। चोरले प्रहरीसँग कहिले भिडन्त गर्दैन क्या, चोर भाग्छ नि भाग्छ।
सेना प्रहरी लगाउने सक्छ सरकारले चैत 15 गते,
अब उनीहरूलाई सुरक्षा दिएका सुरक्षाकर्मीले उनीहरूलाई ठोक्ने दिन आइसक्यो। यो कुलमान घिसिङबाट झनै तातेका छन्। अब आफ्नै सुरक्षाकर्मीबाट सुरक्षित नभएपछि उनीहरू आफ्ना भिजिलान्ते कार्यकर्तालाई सुरक्षामा तैनाथी गर्न थालेका छन्। त्यसकारण यो कुनै आपत्तिको कुरा होइन, मर्ने बेलामा हरियो काँक्रो हो। यो स्याललाई काला आएपछि सर पस्छ भन्छन्। अहिले केपी ओलीलाई म प्रधानमन्त्रीलाई भन्दिनँ, प्रधानमन्त्री भनेपछि देशको प्रधानमन्त्री भयो, केपी ओली नेकपा एमालेको नेता भयो। ऊ 14 वर्ष हत्या गरेर हत्याको आरोपमा जेल बसेर आएको पात्र, अपराधी, सम्पूर्ण काण्डमा जोडिएका एउटा ठुला नेपालको अपराधी, उनलाई चाहिँ हामी चेतावनी के दिन चाहन्छौँ भने अब दिनगिन्ती सुरु छ। अब यो अल्टिमेटमै भनौँ, एक हप्ते अल्टिमेटम त बालेनले दिइसकेको छ, त्यो अल्टिमेटम पार गर्न सक्दैनौँ, गाह्रो छ।
गाह्रो छ। बालेनको के छ दृष्टिकोण, राजावादी कि गणतन्त्रवादी बालेन?
बालेन, रवि, कुलमान सबै राजावादी भइसके, यता नआइकन यिनीहरूले पाउने भनेको यिनीहरूले पनि सजायो फेरि।
अब अन्त्यमा जस्तो सरकारले त्यो आन्दोलनको बिचमा कुलमानलाई हटाएर घिउमाथि मुडी तेल थप्यो भन्ने छ, हो?
होइन, आगोमा घिउ थप्या हो। यसले हामी अझ आक्रोशित भएको छौँ, नेपाली जनता आक्रोशित भएका छन्। तपाईँ ज्वलन्त उदाहरण हेर्न सक्नुहुन्छ। कृपया जनताको आक्रोश यता पनि तपाईँहरू सबै गरिदिनु हुन म आग्रह गर्छु। अहिले फेरि मलाई नै गाली गर्ला साथीहरूले।
Thank you so much. Thank you.
है, जय नेपाल आमा।